नमस्कार, सामुदायिक टेलिभिजन बुद्ध आवाजको खबर अपडेटको निर्वाचन विशेषमा छौँ। अब सुरु गरौँ खबर अपडेट। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत अर्घाखाँची जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उम्मेद्वार हरिप्रसाद भुसाल विजयी हुनुभएको छ। उहाँले आफ्ना प्रतिस्पर्धीहरूलाई पछि पार्दै 35,023 मत प्राप्त गरेर शानदार जित हासिल गर्नुभएको हो। मुख्य निर्वाचन अधिकृत शिवलाल पाण्डेले सार्वजनिक गरेको अन्तिम मत परिणाम अनुसार भुसालका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका उम्मेद्वार पीताम्बर भुसालले 22,649 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी नेपाली काङ्ग्रेसका उम्मेद्वार विष्णुप्रसाद खनाल मुस्कान 18,983 मतका साथ तेस्रो स्थानमा रहँदा नेपाली कम्युनिस्ट पार्टीका रामबहादुर चौहानले 3,847 मत प्राप्त गर्नुभएको छ। जिल्लाको समग्र मतदान विवरण अनुसार यसपटक करिब 50% को हाराहारीमा मात्र मत खसेको छ। अर्घाखाँची जिल्लामा कुल 1,71,652 मतदाता दर्ता रहेकोमा यस प्रतिनिधि सभा निर्वाचनमा जम्मा 86,668 मतदाताले मात्र आफ्नो मताधिकार प्रयोग गरेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। रास्वपा उपसभापति डा.स्वर्णिम वाग्ले तनहुँ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको छ। निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका गोविन्द भट्टराईलाई 21,809 मत अन्तरले पछि पार्दै वाग्ले विजयी हुनुभएको हो। वाग्लेले 38,040 मत पाउँदा भट्टराईले 16,231 मत प्राप्त गर्नुभएको थियो। यसैगरी नेकपा एमालेका उम्मेद्वार भगवती नेउपानेले 5,830 र नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार विद्यानाथ ढकालले 2,393 मत प्राप्त गर्नुभएको छ।